हेलो गाइस, सबैजना नमस्ते। सबजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ म अब यसो बसिरहेको भिडियो बनाइदिउँ, अब एउटा भ्लग बनाइदिउँ भन्ने सोचमा भयो। अनि त्यही भएर यसो क्यामेरा अन गरेँ अनि बनाइहालेँ। अनि त्यही हो, म चाहिँ अहिले चाहिँ मेरो पहिला पहिलाको भ्लग हेर्दै बसिरहेको। अनि यसो सोच आयो बनाइदिउँ न भ्लग भनेर। त हुन त त्यस्तो केही नै छैन, अब के हुन्छ यहाँ आज के हुन्छ त्यो सब तपाईँहरूलाई म देखाउने छु। र हामीसँग चाहिँ एउटा यहाँ बान्टी छ, यता बान्टी किचिडी यहाँ हेलो गर। यो चाहिँ एक नम्बरको यस विश्वको सबभन्दा अल्छी कुकुर हो यो बान्टी, विश्वको सबभन्दा अल्छी कुकुर हो म भन् छिटो। यसलाई चाहिँ फेरि कस्तो भने तपाईँले सुत्न पायो भने यसले 24 दिन 24 घन्टा यसलाई मान्छे एकजना चाहिँ हुनु पर्ने, न त यो खाटबाट पनि तल झर्दैन, त्यस्तो खाले कुकुर हो यो। फेरि छुच्चोमा एकदम छुच्चो छ यो, एक्टिभमा फेरि एक्टिभ छ, मुख मात्रै यस्तो यसको, यता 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 यहाँ हेर्दैन, तल हेरिरहेको छ त्यहाँ सबले। त्यस्तो खाले कुकुर हो यो मान्छे। बेला बेला दुई झापड भेट्छ यसले, यसले डिस्टर्ब गर्छ बेला बेलामा बेलुका, हो कि होइन? ल गाइस, म चाहिँ अब कुकुरलाई भात दिन जान लाग्यो फार्मतिर। अब कुकुर पनि छैन, मैले कुकुरहरू प्रायः सबै हटाइसकेँ। अब एउटा जर्मन सेफर्ड छ, त्यही 4 महिनाको छ, त्यो एउटा छ, त्यसलाई पनि त्यो पनि अब सेलमै छ, सेलमै राखेको छु मैले। अब कुकुरको बिजनेस चाहिँ नगर्ने विचार गरिसकेको छु। हाम्रो यहाँ छ मछलीहरू मजाले तैरिरहेको छ यिनीहरू, यिनीहरूबाट आनन्द आयो। एकचोटि ल्याएको दाना पनि यिनीहरूलाई एक वर्ष सक्छ। दह्रो पानी परिरहेछ आज चाहिँ, बिहानदेखि नै पानी छ। म त फार्मतिर जान्छु, फार्म जस्तै हिलो छ। र हाम्रो घर अगाडि चाहिँ एउटा घर बन्दैछ, स्टाइलमै खोल्नुपर्छ यो फेरि। यो चाहिँ लगभग लगभग तिहारसम्ममा फिनिस हुन्छ कि यो घर। यता म चाहिँ फार्मतिर लागेँ, पानी परिरहेछ, घाम लागेको जस्तो पनि छ, र उताबाट चाहिँ कालो बादल आइरहेछ, हेरौँ के हुन्छ। पानी चाहिँ पर्न जारी छ, उताबाट कालो हुन थालेपछि पानी दह्रो पर्दै आउँछ यहाँबाट चाहिँ। यहाँबाट पुरै नाली नै नाली गर्नु छ यहाँ चाहिँ, यस्तो छ बिजोक। यहाँबाट चाहिँ झर्छ क्या झर्ना हाम्रो, पहिलेदेखि थाहा छ नि त होला, पहिला पहिलेदेखि नै जस्तो छ फार्म त्यस्तै छ अहिले नै। हिलो भयो भने यस्तो हुन्छ, तर यहाँ चाहिँ चिप्लो भयो भने डढ्छ। साइको छ बाटो पनि यहाँ त फेरि। गुड फार्म चाहिँ यस्तो छ। उयो एउटा मात्र छ मसँग अब यो पनि सेलमा छ। अब यसलाई एकछिन यहाँ राखौँ होला। यहाँ तलपट्टि चाहिँ हाम्रो पानी के गरेर त्यत्रो डुबाउनु पऱ्यो हुन्छ त, गाडी हुन्छ। कसले भन्यो भने त्यस्तो स्टाइल गर्नुपर्छ भनेर। ल यो गाइस जर्मन सेफर्ड मेरो यो सेलमा छ त एकदम दामी छ। यो चाहिँ रेड एन्ड ब्ल्याकमा हो। यो चाहिँ 4 महिना पुग्न लाग्यो त, यो चाहिँ एकदम हेल्दी नै छ यो। म चाहिँ यहाँ कुकुरै नगर्ने विचार गरेको छु। अब यहाँ तपाईँहरूलाई देखाउँछु पहिलाको बाख्रा बुढी, यसको बच्चा यो भइहाल्यो। यहाँ चाहिँ अन्डा पार्ने पोथीहरू, यो चाहिँ पुरै हिल्लै हिलो छ एकदम। पानी पऱ्यो भने यो ठाउँ चाहिँ पुरै हिलै हिलै हुन्छ। अब पहिला जस्तै अब यहाँ कुखुरा छ, कुखुरा नि हिल्लै हिलो छ यहाँ, यताबाट पानी पसेछ त ठिकै छ। यो गाइस पहिला जस्तो छ फार्म त्यस्तै छ, तर अब अहिले जो डगहरू छैन, डग भनेको डगको नाममा भनेको यही एउटा जर्मन सेफर्ड हो। यो पनि अब सेल हुन्छ चाँडै नै। यहाँ तलपट्टि चाहिँ अब अकबरे रोपेको छ। यहाँ तलपट्टि चाहिँ मेरो पहिलाको डग फार्म भएकोमा चाहिँ पुरै यहाँ अकबरे रोपेको छ। पहिला पहिला भ्लगहरूमा पनि असार साउन महिनाको दह्रो छ भ्लग, त्यस्तो भ्लगमा नि फेरि कस्तो भने यो पानी परेको टाइपको मात्रै चाहिँ। ए ल पेमालाई फेरि खाना ल्याउनु बिर्सिरहेँ मैले यार। ल ल खाना खान्छ यसले। सेल गरौँ जस्तो लागिरहेको छ, सेल पनि नगरौँ जस्तो लागेको छ। जर्मन सेफर्ड हेर्दै लोभ लाग्दो छ, राम्रो बनिसकेको छ। तर के गर्नु अब त्यस्तै छ प्रब्लम।
त्यही भएर मैले चाहिँ अब डगै नराख्ने विचार गरेको छु। के अब त्यही हो, त्यस्तै छ प्रब्लम। अनि त्यही हो गाइज, अब तपाईँहरूलाई देखाउँछु भन्ने सोच हुन्छ, तर कहीँ जान पाउँदैन, सिर्फ त्यही मात्रै हो, घरको घर हुन्छ, फार्म फार्म हुन्छ। तर अब चाहिँ म फ्री हुन्छ होला कि, अनि दिउँसो फ्री भयो भने चाहिँ तपाईँहरूलाई म ठाउँ ठाउँ घुमाउन लानेछु। कति एउटै फार्म मात्रै देखाउनु भनेर मैले चाहिँ भ्लगै नबनाएँ खासमा चाहिँ। अब हेरौँ कहाँ घुमिन्छ, तपाईँहरूलाई म देखाउनेछु। पानी परिरहेको छ मजाले नै, हेर्दाखेरि चाहिँ घाम लाग्ला जस्तो छ, तर अहिले होइन, 1-2 बजीतिर घाम लाग्ला कि। तर अहिले यो असार साउन महिनाको पानीको चाहिँ भर हुँदैन भन्छ मान्छेहरूले, जतिखेर पनि पर्न सक्छ, जतिखेर पनि घाम लाग्न सक्छ है। पुरा वहाँदेखिको यहाँसम्म नै अकबरे लगाएको छ। मेरो पहिलाको फार्म अहिले अकबरे फार्म भएको छ, पहिलाको डग फार्म। यहाँ चाहिँ पुरै झर्नै भएको छ पानी परेको बेला, मुनि मुनिबाट माथिको पुरै भेल आउँछ यहाँबाट चाहिँ। ल गाइज, यो चाहिँ पुरै अकबरे हो है, अकबरे। यो चाहिँ पुरै यस्तो गरेको छ। तर मलाई खासै आइडिया त छैन यसको। यहाँ मैले पहिला रोपेको अनार चाहिँ यत्रो भएछ। यो चाहिँ के अरे अम्बा भयो। यहाँ चाहिँ मुन्ताला चाहिँ फल्न थालिरहेको छ अलिअलि। यो अनार चाहिँ यत्रो भइसक्यो। पहिला मैले ल्याएर रोपेको यत्रो ठुलो भइसक्यो। एउटा यहाँ दुइटा फल्दैछ। अब अरू पनि यहाँ चिचिला जस्तो लाग्न थालेको छ। यहाँ पनि फुल फुलाइरहेछ। यहाँ चाहिँ पुरै अकबरे हो। पानी पर्न जारी नै छ, असार साउन महिना त पानी पर्ने। यो चाहिँ पुरा अकबरे। यो चाहिँ मेरो पहिलाको मैले रोपेको अनार भयो। यो चाहिँ मुन्ताला अलिअलि फल्न थालेको छ। एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा रहेछ। यो अम्बा, यो चाहिँ डल्लै ढिला बढ्यो क्या। त्यही गाइज, आजलाई फार्मको अपडेट भनेको अब यो नयाँ भनेको यस्तै नयाँ छ, यही हो नयाँ। त्यो मैले चाहिँ अब डग फार्म छोडिदिएँ, खासै फार्मको पनि अब आउँदैन। अब यसो कता कताको हुन्छ, म त्यतै भ्लग बनाउँछु। कहिले उता लाइभ म्युजिकको बनाउँछु, अब कहिले अब यता मन्दिर गएको जहाँ जहाँ घुम्न जान्छु त्यति म तपाईँहरूलाई बनाएर देखाउनेछु। जस भ्लगलाई चाहिँ माया गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। र त्यही नै हो, अब आज भनेको सानो एउटा बनाऊँ, अपडेट भइराखौँ भन्ने सोच हो मेरो। अनि त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको सानो भए पनि। र पछि अब के के हुन्छ, भोलिको के के हुन्छ, र आज अब बेलुका अब जिम जान्छु, जिमको छुट्टैमा भ्लग पनि बनाउनु प्रयास गर्नेछु। त्यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने स्पिकर बजाउँछ, अनि त्यसपछि कपिराइट राख्ने धेरै चान्स हुन्छ नि त, म्युजिक हुन्छ, बन्द गर, मेरो भ्लग बनाउँछु भन्न नि मिलेन। त्यहाँ जिममा चाहिँ अलिक गाह्रो हुन्छ। सानो सानो क्लिप्स देखाउनु चाहिँ म टिकटकमा राखेको छु सानो सानो क्लिप्स भोइस ओभर टाइपले। अब त्यही नै हो गाइज, अब यही नै हो, अकबरे यहाँ राखेको छ। त्यही नै अब पछि अकबरे कति हुन्छ अब तपाईँहरूलाई म अपडेट दिनेछु आएर कुनै बेला। अब त्यही नै हो गाइज, अब अरू चाहिँ अब भनेको चाहिँ त्यस्तै हो। जस सबैजना स्टे सेफ, सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा र जय नेपाल।